यी दुई शब्दलाई हेर्नुहोस्, से र टेल। से भनेको भन्नु, टेल भनेको सुनाउनु वा बताउनु। नेपालीमा भन्नु भने पनि हुन्छ। यी दुई शब्दको अर्थ भने उस्तो उस्तै हो, तर यिनीहरूको प्रयोगमा भने केही फरक छ। सुन्दै जानुहोस्, म बताउँछु। यी दुई वाक्यलाई हेर्नुहोस्। पहिलो वाक्य, से समथिङ, केही भन अथवा केही कुरा भन। दोस्रो वाक्य, टेल समथिङ, केही सुनाऊ वा केही कुरा सुनाऊ वा केही कुरा भन। यसरी प्रयोग गर्दा से भने पनि भयो, टेल भने पनि भयो, अर्थ उस्तै हो। तर अब यो हेर्नुहोस्। पहिलो वाक्य, टेल मी समथिङ, मलाई केही सुनाऊ अथवा मलाई केही भन। दोस्रो वाक्य, से मी समथिङ, मलाई केही भन। तर यो दोस्रो वाक्य गलत छ। नेपाली अर्थ ठिक छ, मलाई केही भन, तर अंग्रेजीमा चाहिँ यो गलत वाक्य हो। यी दुवै वाक्यको बीचमा हेर्नुहोस् त, मी भन्ने शब्द छ, मी अथवा मलाई। टेल शब्दको लगत्तै पछाडि यसरी मलाई, तिमीलाई, उसलाई भन्ने शब्दहरू आउन मिल्छ, तर सेको लगत्तै पछाडि चाहिँ यस्ता शब्द राख्न मिल्दैन। यो वाक्यलाई यसरी चाहिँ भन्न मिल्छ, टु शब्द थपेर। मीको अगाडि टु शब्द थप्नुपर्छ यसरी, से समथिङ टु मी, मलाई केही सुनाऊ वा मलाई केही भन। अब यी दुवै वाक्यको अर्थ एउटै हो, अर्थ उही तर वाक्यको ढाँचा फरक। हेर्नुहोस् त, पहिलो वाक्य टेल मी समथिङ, टेलको लगत्तै पछाडि मी अथवा मलाई भन्ने शब्द आयो। दोस्रो वाक्य से समथिङ टु मी, सेको पछाडिबाट मी शब्द हट्यो र टुलाई साथ लिएर अन्तिममा गएर बस्यो। से समथिङ टु मी, मलाई केही भन। यी दुवै शब्द टेल र से उत्तिकै प्रयोग हुन्छन् अंग्रेजीमा। अंग्रेजी बोल्नेहरूले यी दुई शब्दलाई बराबर प्रयोग गर्छन्, तर यसरी नै वाक्यको ढाँचामा भने फरक गरेर। यो तेस्रो वाक्यलाई हेर्नुहोस् त, टेल समथिङ टु मी, यसरी भन्न मिल्छ कि मिल्दैन? दोस्रो वाक्य जस्तै यो तेस्रो वाक्य टु मी प्रयोग गरेको मिल्दैन। यो तेस्रो वाक्य गलत हो। टेलको लगत्तै पछि मी आउनुपर्छ, पहिलो वाक्यमा जस्तो। टेल भन्नुभयो भने लगत्तै पछि me, you, us, them, Ram, Sita, मलाई, तिमीलाई, हामीलाई, उनीहरूलाई, रामलाई, सीतालाई इत्यादि शब्दहरू प्रयोग गर्नुपर्छ। र यदि से भन्नुभयो भने चाहिँ यस्ता शब्दहरूलाई अन्तिममा राख्नुपर्छ र यस्ता शब्दहरूको अगाडि टु पनि राख्नुपर्छ। र अब यी तीन शब्दलाई हेर्नुहोस्। पहिलो शब्द स्टोरी अथवा कथा, दोस्रो शब्द लाई अथवा झुट, तेस्रो शब्द ट्रुथ अथवा सत्य। यी शब्दहरूसँग चाहिँ अंग्रेजीमा से भनिँदैन, टेल नै भनिन्छ। यहाँ हेर्नुहोस्, टेल अ स्टोरी, एउटा कथा भन अथवा एउटा कथा सुनाऊ। टेल मी अ स्टोरी, मलाई एउटा कथा सुनाऊ अथवा मलाई एउटा कथा भन। नेपालीमा भन्दा भन अथवा सुनाऊ जुन भने पनि भयो, तर अंग्रेजीमा चाहिँ यी शब्दहरूसँग टेल प्रयोग गर्नुपर्छ, से भन्न मिल्दैन। से अ स्टोरी भन्न मिल्दैन, टेल अ स्टोरी अथवा टेल मी अ स्टोरी नै भन्नुपर्छ। यस्तै यो अर्को शब्दको उदाहरण, don't tell lies, झुटो कुरो नबोल। You told me a lie, तिमीले मलाई झुटो कुरो भन्यौ। टेलको पास्ट टेन्स अथवा भूतकाल हो टोल्ड। टेल भनेको भन्नु, टोल्ड भनेको भन्यो। यी वाक्यहरूमा टेल र टोल्ड को सट्टामा से र सेड भन्न मिल्दैन। त्यसैगरी अब यो वाक्य हेर्नुहोस्, टेल the truth, साँचो कुरो भन अथवा सत्य कुरा सुनाऊ। ट्रुथ भनेको साँचो कुरो अथवा सत्य, र यो शब्दसँग जहिले पनि द शब्दको प्रयोग हुन्छ, the truth. अब यो द किन प्रयोग हुन्छ, द को अर्थ के हो, द का विभिन्न प्रयोगहरू के के हुन्, यो सम्बन्धी अर्कै भिडियो छ है यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, फुर्सदमा हेर्नुहोला। अनि साँच्ची तपाईले यो हाम्रो इङ्ग्लिस गुरु च्यानलका सबै भिडियोहरू हेर्नुभएको छ त? यदि छैन भने हेर्नुहोस् है, मैले कमेन्टमा लिङ्क दिएको छु। यो च्यानलका महत्त्वपूर्ण पुराना भिडियोहरू त्यो कमेन्टमा दिएको लिङ्कमा गएर हेर्नुहोला। र यो च्यानलमा दिनहुँ नयाँ भिडियोहरू आउँछन्, ती हेर्नलाई चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला र घन्टी पनि थिच्नुहोला। अनि यो भिडियोलाई लाइक गरिसक्नुभयो नि? ल ठिक छ, अघि बढौँ। एउटा सानो जाँच लिउँ है त अहिलेसम्म सिकेको कुरोको। यी चार वाक्यलाई हेर्नुहोस्। यी चार मध्ये दुईवटा गलत छन् र दुईवटा चाहिँ सही छन्। अब तपाईले भन्नुपर्नेछ कुन गलत हुन् र कुन सही हुन्। र तपाईको जानकारीको लागि सेको पास्ट टेन्स हो सेड र टेलको पास्ट टेन्स हो टोल्ड। से भनेको भन्नु, सेड भनेको भन्यो, टेल भनेको भन्नु, सुनाउनु वा बताउनु, टोल्ड भनेको भन्यो, सुनायो वा बतायो। ल कमेन्टमा लेखिदिनुहोस् है त यी चार मध्ये कुन कुन नम्बरका वाक्यहरू सही हुन् र कुन कुन नम्बरका वाक्यहरू गलत हुन्।